हुने होइन, ब्राउजर अनुसार हुने हो। ब्राउजर, क्रोम ब्राउजर खोल्नुहोस्, यो डक्स चल्छ म्याडम।
हस्, धन्यवाद सरलाई। म फेरि पुनः एकपटक क्षमा प्रार्थी छु, आज नेटले गर्दा पनि ल्यापटपले गर्दा पनि दिएन र म चाँडोभन्दा चाँडो विषयवस्तुमा जान चाहन्छु। र डक्सकै उहाँले धेरै कुराहरू त भनिसक्नु भएको छ। डक्समा धेरै कुराहरू भनिसक्नु भएको कारणले गर्दा म सँगसँगै डक्स सँगसँगै गुगल ड्राइभको कुराहरू पनि अलिअलि, गुगल ड्राइभबाट डक्समा कसरी कन्भर्ट गर्ने, कन्भर्ट भएका कुरालाई कसरी वर्डमा लिएर आउने भन्ने कुराहरूतर्फ अगाडि बढ्न चाहन्छु। जस्तै हामीले ड्राइभमा म अगाडि बढ्न चाहेँ, ड्राइभमा भएको छ, ड्राइभमा भएका कुरालाई हेर्नुहोला। ड्राइभमा म एक दुईवटा कुराहरू अपलोड गरेर म तपाईँहरूलाई डक्स मार्फत प्रस्तुत गर्न चाहन्छु। जस्तै मैले यहाँ एउटा अपलोड गरेँ, एकदमै नेट स्लो भइरहेको छ आज। यहाँ न्युमा गएर मैले एउटा फाइल अपलोड गरेँ। फाइलमा यहाँ हेर्नुहोला, मैले अघि डाउनलोड गरेर तयारी अवस्थामा राखेको छु। जस्तै हामीले लेखेको कुरा, पिडिएफको कुरा त ट्रान्सलेट गर्ने बाँकी नै छ। हामीले लेखेको कुरालाई, जस्तै मैले लेखेको कुरालाई यहाँ नेपालीमा लेखेको कुरालाई यहाँ राखेको छु। यो अपलोड गरेँ मैले, अपलोड हुँदैछ हेर्नुहोला। जस्तै कुनै क्वेसनहरू पठाइयो के भइहाल्यो भने यहाँनिर यो अपलोड भइसकेको छ। अपलोड भइसकेकोलाई तपाईँ यहाँ रिसेन्टमा गएर हेर्नुहोला। रिसेन्टमा गएर हेरिसके पछाडि यहाँ नेपाली भर्खरै मैले यहाँ गरेको यो नेपाली चाहिँ यहाँ भइसकेको छ। र यसैलाई राइट क्लिक गरेर यहाँ ओपन विथ कुनतिरबाट चाहिँ यहाँ ओपन विथ छ यहाँ हेर्नुहोला। यहाँ ओपन विथबाट तपाईँ खोल्न सक्नुहुन्छ। यहाँ राइट क्लिक गर्नुहोस्, ओपन विथ गर्नुहोस्, अब गुगल डक्सबाट खोल्नुहोस्, हेर्नुहोला।
एकछिन 30 सेकेन्ड एउटा क्वेसन आएको छ।
हरिहर सर, एकछिन कुर्नुपर्ने हो सर?
हजुर, यो 30 सेकेन्ड कुर्नुहोस् न।
हस्।
सर, त्यसलाई अनम्युट गरिदिनु होला।
हस्, धन्यवाद। यहाँ मैले सेयर गरेँ। यहाँ एउटा क्वेसन थियो, डाटा फाइललाई इन्टरनेटको माध्यमबाट टाढाको सर्भर कम्प्युटरमा राख्ने र चाहिँदा लिने ठाउँलाई के भनिन्छ? यो क्लाउड स्टोरेज। यो 62%ले करेक्ट एन्सर दिनुभएको छ। डिभाइस स्टोरेज भनेर चाहिँ आफैसँग भएको डिभाइसको हो। अर्को वर्ड अन आउटमा गुगल ड्राइभ, एप्पलको I drive, माइक्रोसफ्टको वान ड्राइभ र सोलिड स्टेट ड्राइभमा कुन चाहिँ अड छ भन्दाखेरि यो गुगल ड्राइभ, एप्पलको I drive, Microsoft one drive भन्ने यो क्लाउड स्टोरेज हो। सोलिड स्टेट ड्राइभ भने चाहिँ यो हार्ड डिस्कको एउटा टाइप हो, कम्प्युटरमै हुने। त्यही भएर वर्ड अन आउटमा यो सोलिड स्टेट ड्राइभ चाहिँ आउट हो। यो 35%ले करेक्ट एन्सर दिनुभएको छ। हस्, धन्यवाद। ल सर, अगाडि बढ्नुहोस्।
हस्, अघिको फोटोलाई हामीले यो फोटो खिचेको फोटो, हामीले हातले लेखेको फोटोलाई हामीले ओपन विथ गरेर गुगल डक्सबाट खोल्दा यसरी अगाडि यसरी आएको छ। हेर्नु होला, मैले यसलाई अलिकति घटाएँ र यसरी आइसकेपछि तल चाहिँ यही लेखेका कुरालाई, हामीले हातले लेखेको कुरालाई तल यसले कन्भर्ट गरेर वर्डमा दिएको छ, यो युनिकोडमा दिएको छ। अब यसलाई हामी लगेर वर्डमा राख्न सक्छौँ। वर्डमा राख्दा युनिकोड नै हुन्छ, तर युनिकोडलाई हामी प्रिटी फन्टमा पनि लैजान सक्छौँ। जस्तै अब यहाँनिर यो माथि लेखेको हेर्नु होला, प्रस्तुत कवितांश कक्षा 11 को अनिवार्य नेपाली भनेर यहाँ पनि राम्रोसँग क्लियर बुझेकोलाई जस्ताको तस्तै लेखिएको छ, प्रस्तुत कवितांश कक्षा यी अनिवार्य नेपाली पुस्तकको यसरी। अब यसैलाई चाहिँ म अलिकति यसैलाई कपी गरेर, जस्तै यसलाई कपी गरेँ, यता आएर चाहिँ हामी वेब ब्राउजरमा गएर Unicode to Kriti converter गर्न साथ हामी यहाँबाट लगेर यसलाई हामी कृति फन्टमा ट्रान्सलेट गर्न सक्छौँ। सरी, यहाँ हेर्नु होला है, यहाँनिर हामी वेब ब्राउजरमा गएर Unicode to Kriti not source यहाँनिर आएको छ। यो अघि हामीले कपी गरेको छ कन्ट्रोल पी र यसलाई कन्भर्ट टु कृति यहाँ छ, यहाँ हेर्नु होला। कन्भर्ट टु कृति गर्न साथ त्यो कुरालाई चाहिँ यता ल्याएर यो कृति फन्टमा आइसकेको छ। अब वर्डमा लगेर हामीले यसलाई कृतिबाट जुनसुकै फन्टमा पनि ट्रान्सफर गर्न, परिवर्तन गर्न सक्छौँ। यो रहेको छ। यताबाट चाहिँ हामीले युनिकोडमा मात्र सक्ने भयौँ। यताबाट हामी कृतिमा गइसकेपछि यसैलाई कपी गरेर जति छ यसलाई कपी गरेर हामी राइट क्लिक गरेर या कन्ट्रोल यसलाई कपी गरेर हामी वर्डमा अर्थात् वर्डमा लगेर हामी राख्न सक्छौँ।
पनि सुन्ने
यो भयो यसमा। यसमा अर्को पनि जस्तै म एउटा फेरि एकचोटि यसलाई चाहिँ अर्को जान चाहन्छु। जस्तै मैले यहाँ एउटा क्वेसनै हुन सक्ला, हिजो पनि एकजना सरले सोध्नुहुन्थ्यो, यसमा डक्सबाट खोल्दाखेरि चाहिँ किन फन्ट अरू अरू देखाउँछ भन्ने कुरा पनि गर्नुभएको थियो। यो जस्तै यस्तो हुन्छ यसमा, जस्तै मैले एउटा अपलोडै गरेँ यसमा, हेर्नु होला फेरि फाइललाई अपलोड गरेँ। फाइल अपलोड गर्दा फाइल अपलोड गरेँ र यसमा यो रहेको छ, यहाँ हेर्नु होला। यसलाई अपलोड गरेँ, सरी यसलाई नगरिकन मैले यहाँ नेपाली यसलाई अपलोड गरेँ, ओके गरेँ। 131013 भन्ने छ, अपलोड भइसकेको छ। रिसेन्टमा गएर यहाँ हेर्नु होला, रिसेन्टमै पक्कै पनि यो छ, यहाँ माथि रिसेन्टमा यो भर्खरैको यो भइसकेको छ। अब यो यसलाई राइट क्लिक गर्नुहोस्, ओपन विथ गर्नुहोस् र गुगल डक्सबाट खोल्नुहोस्। अघिकै जस्तै हो यो। यो चाहिँ फोटोबाट नै भयो, यो चाहिँ इङ्ग्लिसबाट छ। जस्तै यहाँ फोटो आउँछ, आएको फोटोलाई तल कन्भर्ट गरेर इङ्ग्लिसमा राखिदिन्छ। यो इङ्ग्लिसमा राखेकोलाई त यो सजिलैसँग भइ नै हाल्यो, यो भइ नै हाल्यो। मैले अब तपाईँहरूलाई एउटा कृति
सर अलि छिटो भयो भन्नुभएको छ र यो तिनवटा आज सिकाइएको एउटा भोइस टाइपिङ, अर्को पिक्चरहरूलाई अक्षरमा लाने र युनिकोडलाई, तिनवटा कुरालाई अलि सर र दोहोऱ्याइदिने हो कि सब।
रिपिट भन्नुभएको छ है सर, यहाँ रिपिट प्लिज भनेर सरले लेख्नु भएको छ।
जयराम सर अनम्युट गरेर बोल्नुहोस् न।
त्यो म्युट भयो जस्तो छ।
जयराम सर।
हजुर सर, मेरो त्यो ल्यापटपमा म्युट भएन। हस्, धन्यवाद। यहाँ हेर्नु होला, यो चाहिँ वर्डमा रहेको, हिजो पनि एकजनाले साथीले क्वेसन गर्नुभएको थियो, वर्डमा रहेकोलाई ओपन गर्दाखेरि यसरी यहाँ हामीले ओपन गरिसके पछाडि एनोटेट मैले अफ गरिनँ, यहाँ यस्तो खुल्छ, यस्तो खुल्छ। र यस्तो नखुलाउनको लागि के गरेर हामी गर्न सक्छौँ भने यहाँ हेर्नु होला, यसलाई राइट क्लिक गर्नुहोस्, ओपन विथ गुगल डक्स। यो फन्ट नमिलेको कारणले गर्दा यसमा चाहिँ आयो, के आयो भने यो वर्डमै छ, उताबाट वर्डमै पठाउनु भएको छ, यसमा फन्ट यहाँ नेपाली छ र यो नेपाली सपोर्ट गरेन। नेपाली सपोर्ट नगरेको कारणले गर्दा यसलाई कपी गरेर लगेर यदि पिडिएफमा छ भने त त्यसलाई सजिलैसँग यता हुन्छ। अब यसलाई चाहिँ कपी गरेर लगेर तपाईँले वर्डमा राख्न साथ, वर्ड फाइलमा राख्न साथ यो सेम वर्ड फाइलमा यसरी यो कपी गरेर चाहिँ हामी कपी गरौँ र यो कपी गरेको कुरालाई हामी वर्डमा लगेर राख्यौँ भने यो हाम्रो यो वर्डमा लगेर राख्यौँ भने, जस्तै मैले यहीँ खोलेँ अहिलेलाई, अलिकति खोल्न टाइम लाग्छ। त्यस पछाडि अघि भन्नुभएको जस्तै युनिकोडबाट नेपालीमा कसरी लैजाने र यो विषय हामी अगाडि अवश्य बढाउने नै छौँ। वर्ड खोल्नलाई अलिकति
सर त्यो एनोटेसन अफ गर्नु न, मोरमा गएर।
कसले यति धेरै एनोटेसन गरिरहनु भएको छ आज?
कहाँबाट ठ्याक्कै चाहिँ इन्टु गर्दा पनि देखिएन सर, भएन, यो एनोटेसन अफ भइरहेको छैन।
सर माथि मोरमा जानुहोस् अनि मोरमा गएर अफ गर्नु न सर। त्यो एनोटेटमा मात्र होइन, मोरमा गएर गर्नुहोस्।
मोरमा गएँ सर, डिसेबल
डिसेबल गरिदिनुहोस्।
अघिको कुरालाई चाहिँ यता माइक्रोसफ्ट अफिसमा ल्याएर हामी त्यो उता डक्समै खुल्दाखेरि चाहिँ इङ्ग्लिसमै खुल्छ, तर त्यसलाई वर्डमा ल्याएर खोल्यौँ भने हामी सजिलैसँग त्यसलाई अर्को फन्टमा पनि कन्भर्ट गर्न सक्छौँ। एकैछिन वेट गर्नुपर्ने भयो, सरी।
अब सर यो इरेज गरिदिनु न त्यो बाँकी एनोटेसनलाई, एनोटेटबाट इरेजरबाट इरेज गरिदिनुहोस् अनि पछि हुँदैन।
हस् sir. Screen share,
screen share off भयो हजुर।
जस्तै अघिको यहाँ हेर्नु होला, कन्ट्रोल भी गर्न साथ यहाँ कपी गरिएको थियो, कन्ट्रोल सी, यो हामीले वर्डमा ल्यायौँ। वर्डमा ल्याउन साथ यसलाई चाहिँ यो अघिको डक्समा भएको कुरालाई चाहिँ वर्डमा ल्याउँदाखेरि हामी यसरी डक्समै चाहिँ हामी नेपालीमा अरू फन्ट देख्दैनौँ र यता आएर हामी वर्डमा ल्यायौँ भने त्यही फन्ट चाहिँ जुन फन्टमा हामीलाई मेल पठाएको हो त्यही फन्टमा बस्ने हुन्छ। के भन्न चाहेँ यसमा र सरले भन्नुभयो जस्तै अघि गुगल डक्समा राखेको पिडिएफ फाइललाई अब एकचोटि म जान चाहन्छु, पिडिएफ फाइललाई अगाडि बढाउन चाहन्छु। जस्तै यहाँ रहेको छ पिडिएफ फाइल, एक दुईवटा पिडिएफ फाइल पिडिएफ छ, यहाँ हेर्नु होला पिडिएफ छ। पिडिएफलाई पनि कसरी जम्मै फोटोमा रहेको छ। यसमा मैले एउटा फाइल नै पिडिएफ फाइल नै यहाँ अपलोड गरेँ। फाइल अपलोड यहाँ हेर्नु होला, फाइल अपलोडलाई पनि तपाईँहरूलाई अलिक सजिलो हुन्छ। फाइल अपलोड गरिसकेपछि जस्तै यहाँनिर मैले क्लास 8 को जन्मदर्ताहरू पनि जम्मै राखेको छु, डकुमेन्ट पनि राखेको छु यसमा। यो चाहिँ अहिले हामी गरौँला भनेर। र यसलाई योभन्दा पनि मैले अहिले एउटा बुकलाई नै तपाईँहरूलाई गर्न खोजेँ। पिडिएफ बुक भनेर छ। पिडिएफ बुकमा जस्तै कक्षा 7 को सामाजिकलाई मैले अपलोड गरेँ। पिडिएफमा अब कक्षा 7 को यो पिडिएफ बुक, कक्षा 7 को बुक मेरो ड्राइभमा जहिले पनि रहि नै रहनेछ। अब यहाँ हेर्नु होला, यहाँनिर यो कक्षा 7 को पिडिएफ भन्ने नि रह्यो। अब यसलाई ओपन गरे पनि हुन्छ, नहुने होइन। ओपन गर्दा अब यहाँबाट खोल्नुभयो भने, तपाईँहरूले यहाँबाट खोल्नुभयो भने यहाँ हेर्नु होला गुगल डक्स भनेर आउँछ। गुगल डक्समा पनि जान्छ नै हो, गुगल डक्समा पनि जान्छ, पिडिएफमा पनि जान्छ। अब यहाँभन्दा बाहेक राइट क्लिक गर्नुहोस्, ओपन विथ गर्नुहोस्।
गुगल डक्सबाटै खोल्नुहोस्। अब यो अलिकति टाइम लाग्न सक्छ किनकि बुक नै छ, पुरै 100 पेज जतिको बुक नै भएको कारणले गर्दा पनि यसलाई चाहिँ जम्मै यतातिरबाट पनि डक्समा यो माथि बुक रहेको हुन्छ। हेर्नु होला, यहाँ एकदमै बढी पेजको, भर्खर 14 पेजको भयो, यो अलिकति बढी पेजकै भयो। यसरी यो जम्मै रहेको हुन्छ। यसलाई हामी उता लगेर बोर्डमा राख्न सक्छौँ। यसलाई जम्मैलाई कपी गरेर तपाईँले अघि गर्नुभएको जस्तै वर्डमा लगेर राख्यौँ भने यो पनि फन्ट सामाजिक अध्ययन कक्षा 7 छ, 109 पेजको रहेछ, हेर्नु होला 109 पेजको छ। यो सबैलाई कन्ट्रोल ए गरेँ मैले र कपी गरेँ। त्यस पछाडि मैले फेरि अघिकै फाइलमा गएँ, यहाँ हेर्नु होला। एकछिन र त्यो पुरै बुकलाई पनि हामी पिडिएफमा भएको बुकलाई पनि यता वर्डमा ल्याएर काम गर्न सक्छौँ।
जयराम सर।
हजुर सर।
यहाँ एउटा क्वेसन आएको छ कि म्याथको क्वेसनलाई पनि मिल्छ कि नै भनेर भन्नुभएको छ।
म्याथको क्वेसनलाई पनि मिल्छ, मिल्न त सर, त्यो पिक्चरहरू चाहिँ मिलिहाल्यो, त्यसमा पनि मिल्छ सर, नमिल्ने भन्ने हुँदैन। म्याथमा पनि फन्टहरू अरू नै आउँछ, आइहाल्छ, मिल्छ सर। मैले प्र्याक्टिस गरेर हेरौँ न जस्तै यहाँ हेर्नु होला, मैले यहाँनिर यो कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी, कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरिसकेँ। यहाँबाट राइट क्लिक गरेर पनि गर्न सकिन्छ, कपी र बोर्डमा गएर कन्ट्रोल भी गरेँ भने धेरै अलिकति एकदमै धेरै भएको कारणले गर्दा यो अलिकति रह्यो, टाइम लाग्ने नै भयो। अब यहाँनिर चाहिँ यो हेर्नु होला, मैले सबैलाई चाहिँ गरिनँ, यतिलाई मात्र मैले यहाँ फन्ट चेन्ज गर्न थालेँ। यहाँनिर अर्को फन्ट नेपाली फन्ट हेर्नुहोस् त, नेपाली फन्ट गऱ्यो भने यो उताको सबै चाहिँ मिल्दैन, त्यो फन्ट यो कृति फन्टमा थिएन, त्यस कारणले गर्दा यति यो ग्याप ग्याप भएर आयो। र यसलाई सजिलैसँग यसरी जुन फन्टमा राखिएको छ त्यसलाई यता राखियो भने मङ्गल होइन, हेर्नुहोस् त, अलिकति त्यसरी ठ्याक्कै नमिले तापनि यसलाई मिलाउन सकिन्छ। यसरी चाहिँ अरू फन्टहरूमा पिडिएफकोलाई पनि यसरी वर्डमा चाहिँ ल्याउन सकिन्छ भन्ने अर्थमा मैले यो भन्न चाहेँ। र यहाँ मसँग म्याथको पनि एउटा होला, जस्तै म्याथको पनि एउटा हेरौँ। जस्तै मैले यसलाई हटाइदिएँ। जस्तै मसँग म्याथको एउटा क्वेसन यहाँ होला, यसैलाई ओपन गरेर हेरौँ। माई ड्राइभमा छ। म्याथ हेर्नु होला, क्लास 8 को म्याथ छ। यसलाई राइट क्लिक गर्नुहोस्, ओपन विथ गर्नुहोस्, गुगल डक्समा लैजाउँ, ओपन विथ गुगल डक्स। हेर्नुहोस् खुल्लै छ। र यहाँनिर पिक्चरहरू, अब यो सेकेन्ड टर्म एक्जामिनेसन यो यसरी आएको छ। अब यसैलाई अब यो तल हेर्नु होला, वर्डमै भइसकेको कारणले गर्दा यो वर्डमै भएको कारणले गर्दा त आइ नै हाल्यो सजिलैसँग। पिडिएफमा भएको म्याथलाई पनि आउँछ सर। जस्तै क्लास 8 यहाँनिर छ, ओपन ओपन विथ गुगल डक्स, हेर्नुहोस् त यहाँ माथि फोटो जस्तै रहन्छ, फोटो जस्तै रह्यो। यसमा तल आएर पिडिएफ पनि यसरी दिएको छ। मैले यसलाई कपी गरेँ र यसलाई यो इक्वेसनहरू भएको कारणले गर्दा चाहिँ आएन सर, इक्वेसनहरू चाहिँ नआउने रहेछ। तैपनि एकचोटि कन्ट्रोल ए कन्ट्रोल सी गरेर हेरौँ, कन्ट्रोल सी।
एक दुईवटा क्वेसनहरू छ।
हजुर सर।
यहाँ how to convert picture into Word भनेर यो सरले धेरैपल्ट देखाउनु भएको छ। पहिला पिक्चरलाई ड्राइभमा अपलोड गर्नुहोस् र त्यो ड्राइभमा भएको पिक्चरलाई डकमा, गुगल डकबाट खोल्नुहोस्, त्यहाँनिर वर्डमा गएको छ। यो अनि अर्को सोध्नु भएको छ, इङ्ग्लिस नेपाली दुवै फन्ट कम्बाइन हुँदा समस्या आएको छ भनेर। अब यसमा त समस्या आउँछ,
एकदमै यो त हरिहर सर मैले यहाँ हेर्दैछु, हेर्नुहोस् त, उताबाट यता ल्याएँ, ल्याउँदाखेरि यो मिक्स हुँदाखेरि त यो छानी छानी चाहिँ यसरी नेपालीमा राख्नुपर्ने कन्डिसन पनि छ सर, त्यो चाहिँ समस्या हुन्छ।
त्यसलाई अर्को
क्वेसनमा युनिकोडबाट टाइप भएको छ भने चाहिँ समस्या आउँदैन सर।
आउँदैन।
युनिकोड युज गर्नु चाहिँ राम्रो हुन्छ। युनिकोड तपाईँको प्रीति नै चलाउनुहुन्छ भने पनि ट्रेडिसनल युनिकोड चलाउनु भयो भने त्यसले सजिलो बनाइदिन्छ।
अनिखेरि अर्को उहाँले भन्नुभएको छ डायग्रामहरू छ भने आउँदैन होला जस्तो लागेको छ भन्नुभएको छ। डायग्रामहरू पिक्चरहरू देखाउँछ होला कि जस्तो लागेको छ। एकचोटि डायग्राम पिक्चर भएको कुनै एउटा फाइल खोलिदिनु होला।
त्यो पिक्चर भएको सर, पिक्चर भएको भर्खरै पनि पिक्चरै भएको खोलेको हो, पिक्चरहरू राम्रोसँग आएको छैन सर।
हजुर। ए हस्, पिक्चरहरू राम्रोसँग नआउने। अरू प्रश्नहरू छैन, अगाडि बढ्नुहोस्।
हस्। त्यस पछाडि यसरी चाहिँ यो यहाँबाट खोल्न सकियो। जस्तै अब ट्रान्सलेट यो ड्राइभको कुरा डक्समा गएर भयो। जस्तै अब म फेरि एकचोटि डक्समा जान चाहन्छु, गुगल डक्समा। सरले धेरै कुराहरू अघि भनि नै सक्नुभएको छ। जस्तै यो डक्सबाट पनि यसरी पनि गर्न सकिन्छ, ब्ल्याङ्क गरिसकियो र यहाँ गइसकेपछि अघि टुल्सबाट हुने कुराहरू त सरले भनि नै सक्नुभयो। जस्तै अब हामी इन्सर्टबाट एउटा फोटोहरू ल्याउन पनि सक्छौँ। इमेज लिएर आउनु पर्यो भने इमेजबाट हेर्नु होला फोटोज। जस्तै यहाँ प्रमाणपत्र या केही नै लिएर आउनु पर्यो भने पनि जस्तै यही प्रमाणपत्र नै लिएर आउनु पर्यो र यहाँ इन्सर्ट गरिदिनुहोस् र सिधै आउँछ। अब यहाँबाट हामी यो धेरैजनालाई पनि मेल गर्न यसैबाट एकैचोटि मेल गर्न पनि हामी सक्छौँ। यहाँ हेर्नु होला फाइल छ, फाइलबाट चाहिँ यो मेल गरिदिनु पर्यो भने email this mail, email this file गरेर यो चाहिँ हामी एकैपटक धेरैजनालाई पनि मेल गर्न सकिने रहेछ। जस्तै यहाँ मैले अघि पनि भने यो कतिजना छ सबै सेलेक्ट गरेर कन्ट्रोल ए गऱ्यौँ र यसरी सबै यो यसरी फेरि यसरी पनि हामी यो गर्न सक्छौँ। धेरैजनालाई सेन्ड गरिदिन पनि सक्छौँ। यहाँ हेर्नु होला, यसरी सेन्ड गरेको खण्डमा यो मेसेज पनि के हुन्छ, फोटो मेसेज पनि जान्छ। जुन हाम्रो ट्रेनिङको सर्टिफिकेट पनि यसरी गर्न पनि सकिन्छ, नसकिने होइन। र रह्यो त्यसपछि यहाँ सरले यहाँसम्म त अघि यो ठुलो सानो पनि भनिसक्नु भएको थियो। यहाँ स्पेसहरू यो ओरमा जसरी नै हो, यसमा खासै फरक पनि पर्दैन। यो टुल्सको बारेमा पनि सरले भोइस टाइपिङको बारेमा पनि भनि नै सक्नुभएको छ। अब म ट्रान्सलेट यसैमा पनि टाइम पनि 8:15 भइसकेको छ। तसर्थ म यहाँ यो किपको बारेमा पनि छ गुगल टुल्स अन्तर्गत, त्योभन्दा पनि म पहिले यहाँ ट्रान्सलेटमै पनि जान चाहन्छु। अघि हामीले भनेका थियौँ। यसमा पनि यहाँ हेर्नु होला, यहाँ हिन्दीमा छ, यहाँ नेपालीमा, यहाँ नेपालीमा राखौँ, नेपालीमा राखेँ र यहाँनिर इङ्ग्लिसमा छ। यहाँ नेपालीमा राखेर तपाईँहरूले अघि मोबाइलमा गरेको चाहिँ यो एकदमै जुनसुकै ठाउँमा बसेर पनि गर्न सकिने भयो। जस्तै हामी कुनै देशमा गयौँ र हामीलाई कुनै देशमा जाँदा हामीलाई त्यहाँको भाषा थाहा भएन भने तत्काल मोबाइल चलाएर पनि हामी त्यो भाषालाई चाहिँ कन्भर्ट गरेर उहाँहरूलाई देखाएर भए पनि हामी समस्याबाट मुक्त हुन सक्छौँ। अर्को रह्यो यसमा चाहिँ युनिकोड नै प्रयोग गरौँ।
सर, यहाँ एउटा प्रश्न राख्नुभएको थियो, भोइस टाइप गर्दा प्याराग्राफ कसरी चेन्ज गर्ने होला भनेर राख्नुभएको छ एउटा।
एकैछिन है सर, म एकचोटि भन्छु। अब यो हेर्नुहोस् त, यसलाई चाहिँ अलिकति यसमा युनिकोडमा यो ट्रेडिसनल अर्को तरिकाले गरेको कारणले गर्दा मलाई किन आज काम गर्न दिएन भन्ने अर्थमा चाहिँ why didn't you let me work today भनेर चाहिँ यसले कन्भर्ट गरेर पठाइदिएको छ। यसलाई पठाइदिएको छ। यसैलाई होइन, यसैलाई अर्को भाषामा गर्नु पर्यो भने जस्तै हिन्दीमा राख्नु पर्यो, हिन्दीमा ऊ आफैले कन्भर्ट गरेर ट्रान्सलेट गरेर दिइसकेको छ। यहाँ हेर्नु होला, आफ्नै आज मुझे काम क्यों नहीं करने दिया। अब यो मात्र होइन, यो बाहेक यसमा धेरै भाषाहरू छन्। अब जस्तै जुनसुकै भाषा देशमा, अब यहाँ त नेपाली, जापानिज यसरी यो चाहिँ डाउनलोड गरेर गरिराखेको कारणले गर्दा पनि यस्तो चिन्ह दियो। जस्तै यो मात्र भएन, मलाई यहाँ चाइनिजमै जानु पर्यो भने पनि यहाँ हेर्नु होला त, निजाम्ने जिटिनेन बोर्याङ हो ग्वान्जुओ भनेर चाहिँ यो चाइनिजबाट पनि यो कुरालाई चाहिँ गर्ने पनि भयो। यसरी यो ट्रान्सलेटमा चाहिँ यो हकमा यस्तो ट्रान्सलेट छ। अब टाइपिङ अर्को ट्रान्सलेटमा जान चाहेँ मैले अघि गुगल डक्सबाट जानुभएको ट्रान्सलेटमा सरले भन्नुभएको थियो टुल्सबाट प्याराग्राफ कुरा गर्नुभएको छ। प्याराग्राफमा सरी मैले डक्सबाट जान चाहेँ। डक्सबाट प्याराग्राफ चेन्ज गर्ने कि कुरामा यहाँ हेर्नु होला, टुल्समा जाउँ, भोइस टाइपिङ र यहाँनिर नेपाली गरौँ। नेपाली गरौँ र स्पिकिङ। हेर्नुहोस्, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, जाने हो। अलिक तल जाने, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो। मानिसहरूका काँध चढी, मानिसहरूका काँध चढी कुन देवपुरीमा जाने हो। यसलाई यसरी प्याराग्राफ चेन्ज गरौँ। हाडहरूका सुन्दर खम्बा, हाडहरूका सुन्दर खम्बा, मांसपिण्डका दिवार, मस्तिष्कको यो सुनको छानो, सरी इन्द्रियहरूका द्वार। यसरी यो प्याराग्राफ चेन्ज गर्न पनि सक्छौँ। इन्टर गरेर फेरि सुरुवात गऱ्यौँ भने प्याराग्राफ पनि चेन्ज गर्न सजिलो छ। अब यसैलाई म फेरि एकपटक अघि जिज्ञासा पनि राख्नुभएको थियो। अब यसैलाई यहाँ हेर्नु होला, मैले यहाँ कपी गरेँ, यसलाई कपी गरिसकेपछि यहाँ कपी गरेँ र यसलाई युनिकोड टु यहाँनिर गएर युनिकोड युनिकोड टु यहाँनिर जानुहोस्, कन्ट्रोल पी हेर्नुहोस्, र यसलाई कन्भर्ट टु प्रीति गरिदिनुहोस्। यहाँ प्रीतिमा गइसकेको छ, कुन मन्दिरमा जान्छौ यात्री। अब यसैलाई एडिट गर्नुहोस्, कन्ट्रोल सी, र यहाँ हेर्नुहोला यहाँ वर्डमै गएँ म, यसैलाई हामी वर्डमा पनि लैजान सकिहाल्छौँ।
के हो फेरि जयराम सरको ए खोल्दैछ के?
खुल्दैछ सर।
सरले युनिकोड कुन प्रयोग गर्नुहुन्छ सर?
हजुर सर।
सर युनिकोड त्यो नेपाली नेपाल भन्ने युनिकोड प्रयोग गर्नुहुन्छ हजुरले?
बुझिनँ सर।
नेपाली नेपाल भन्ने छ नि एउटा युनिकोड,
हजुर,
त्यो प्रयोग गर्नुभएको छ कि भन्ने सोधे सरले। त्यसमा मैले त्यो कौ हान्नु गर्न सकेन कि हो त्यो रहेछ नि सरसँग, हो, त्यसमा त्यो कौ कसरी लेखिन्छ सर, औकार कसरी लेख्ने भन्नुहोस् त। माथिल्लो माथिल्लो हो त्यसमा। त्यो हो त्यो अलिकति मलाई
ओके सर, यो खुल्छ। यसैमा लेखौँला सर।
ल हुन्छ सर, हुन्छ।
ओरै खोल्न पो टाइम लाग्यो त सर।
प्रोसेसिङ हुँदैछ।
साथीहरूले सर्टिफिकेट हाजिरी खोजिराख्नु भएको छ। सर्टिफिकेट अस्ति नैको आइसकेको छ, तपाईँको इमेलमा हेर्नुहोस्। हाजिरी समय भएपछि राखिदिनु हुनेछ यहाँ साथीहरूले।
मैले यसलाई टेस्ट गर्दैछु। प्याराग्राफमा भन्नुभएको भएर त्यसलाई प्याराग्राफमा पनि मिलाउन या वर्डमा ल्याएर पनि मिलाउन सकिहालिन्छ।
यो त यो प्याराग्राफ वर्ड सबै उसले अलिकति मिलाइदिन्न, आफूले मिलाउनु पर्छ होला। यो वर्डमा फुल स्टपहरू के अरे पूर्णविरामहरू तिनीहरू त यसमा राखिदिन्न होला, आफूले बनाउनु पर्छ होला नि सर।
हजुर, एकदमै त्यसरी पनि भइहाल्यो। र सरले भन्नुहुन्थ्यो यसमा ट्रेडिसनलमा मैले पनि खासै युनिकोड चाहिँ म धेरै युज गर्दिनँ, त्यही पनि हेर्नुहोस् त।
विचार गरौँ त सर। त्यो नेपाली नेपालमा
आएन होइन सर?
आएन सर।
यो रोमनाइज र यसमा फरक हो सर?
फरक रहेछ सर।
फरक छ सर, फरक।
यो प्रीतिको स्टाइलबाट गर्नु त
रोमानाइजमा त बी भयो, त्यो सिपसँग बी आने आउँछ सर रोमानाइजमा, तर यो मैले धेरै अब भेटाइनँ कि त्यो उसमा किबोर्ड लेआउटमा पनि भेटाइनँ।
सर, प्रीतिकै तरिका गर्नुहोस् त सर।
हजुर
हजुर सर,
प्रीतिको तरिका गर्नुहोस् त सर, आउँछ कि
प्रीतिकै तरिकाले गर्दा आएन सर, यो
आउँदैन त्यसमा, आउँदैन।
आएन?
प्रीतिको तरिकाले नै यही हो, त्यही हुन गयो।
यो अलिअलि फरक छ भन्ने थियो,
हस् सर, यसलाई चाहिँ अलिकति
अरूमा यो प्रीति जस्तै सजिलो रहेछ कि यो युनिकोड प्रीति र एउटै रहेछ, तर यसको औकार हान्न सकिएन।
हजुर।
कोही सरहरूलाई, सर म्याडमलाई कसैलाई त्यो अभ्यास गर्नुभएको छ भनेपछि यसो भनिदिउँ होला है त, कसैले अरू अरू सर म्यामहरू कसलाई थाहा छ भने।
अलिअलि फरक छ थोरै।
रोमनाइज्डपट्टिबाट गर्न सकिन्छ नि त तिनीहरू काम। जो
नै त्यो रोमनाइजबाट त गर्न सकिने भयो सर, फेरि चेन्ज गरेर त त्यसैबाट पनि हुन्छ होला नि त। खास त्यो औकारै नभएको त पक्कै छैन होला।
अब म सर मैले अलिकति अगाडि बढ्न चाहेँ।
यहाँ तल सरले के लेख्नुभयो एउटा ओ सिफ्ट माइनस भनेर
जस्तै यहाँ हेर्नु होला, मैले धेरै जस्तै हाम्रो फाइलहरू कुनै पनि डकुमेन्टहरूलाई चाहिँ फोल्डर बनाएर मैले यसरी राखेँ। जस्तै यो एसटिएफटी ट्रेनिङको हाम्रो अनलाइन टिचिङ टुल्समा जस्तै मैले क्लास 8 का सम्पूर्ण बच्चाहरूको चाहिँ यसरी स्क्यान गरेर राखेँ जन्म दर्ता। यो जन्म दर्ता कतिजना बच्चाहरू हुन्छन्, 40 जना 50 जना जतिजना हुन्छन् सबैको नाम राखेर यसरी जन्म दर्ता स्क्यान गरेर राखेपछि यो फोल्डर एउटा बनाएँ, क्लास 8 जन्म दर्ता भनेर फोल्डर बनाएपछि यसलाई गुगल ड्राइभमा लगिराख्यौँ भने, गुगल ड्राइभमा हामीले सेभ गरिराख्यौँ भने हामीलाई भविष्यमा पनि कुनै पनि समस्या पर्दैन, जुनसुकै बेला पनि त्यो ठाउँबाट हामीले निकाल्न सक्छौँ। म त्यहाँ अघि यो ठाउँमा पुग्न सकेको थिएन, फोल्डर चाहिँ मैले गरेको फाइल गरेको थिएँ। अब म एकचोटि यहाँ हेर्नु होला, त्यही फोल्डरलाई चाहिँ म ड्राइभमा राख्नेछु। प्रक्रिया उस्तै नै हो, न्यू फोल्डर न्यू गर्नुहोस् र फोल्डर अपलोड गर्नुहोस्। यहाँ फोल्डर अपलोड गरिसकेपछि यहाँनिर आउँछ र कुन फोल्डरमा जाने, जस्तै मेरो डी ड्राइभभित्र, एसटिएफटी ट्रेनिङभित्र, अनलाइन टिचिङभित्र यो क्लास 8 जन्मदर्ता भनेर यो छ र यहाँ अपलोड गरिदिनुहोस्। र अपलोड गरेपछि अपलोड यहाँ हेर्नु होला, अपलोड गरेपछि यहाँ क्लास 8 जन्मदर्ता इयर अफ now यो अपलोड हुन्छ। र हामीलाई आवश्यकता परेको बेलामा, स्कुललाई चाहिएको बेलामा डकुमेन्टेसन पनि हामी प्राविधिक रूपमा गुगलमा क्लाउडमा राखेर सुरक्षितसँग राख्न सक्छौँ। यसरी हामी ड्राइभको भरपुर प्रयोग गर्न पनि सक्छौँ। यहाँ हुँदैछ 8वटा जन्मदर्ता भइसक्यो, 6वटा भइसकेको छ, यो ड्राइभमा सेभ भएको छ। र भविष्यमा चाहिएको बेलामा यस जुनसुकै बेलामा पनि हामी यसले काम गर्न सक्छौँ।
लिन सक्छौँ। सर, अब अन्तिम अन्तिम पनि गर्नु पर्ला कि जस्तो लाग्छ सर।
ठिक छ, ठिक छ सर। अब हामी लगभग 8:30 को नजिक पनि आइसकेका छौँ।
हजुर सर, अब केही कुराहरू के चाहिँ गर्नलाई केही कुराहरू छ भने चाहिँ कुनै कुनै क्वेसनहरू र हामीलाई आवश्यक पर्ने खालको केही छ भने।
यहाँ एउटा प्रश्न छ सर, गुगल ड्राइभमा राखेको कुरा अरूले हेर्न र डाउनलोड गर्न सकिन्छ कि सकिँदैन होला भनेर एउटा जिज्ञासा राख्नु भएको छ।
सर लिङ्क दिनु सकिन्छ सर,
अरूले जस्तै त्यो
लिङ्क नदिउन्जेलसम्म त डाउनलोड गर्न सकेन नि त।
सम्भव छैन।
सकिएन।
हजुर,
जस्तै अब मैले यहीलाई डाउनलोड गर्न खोजेँ, मैले डाउनलोड पनि यहाँ भने, जस्तै मैले यही एउटा क्लास 8 को जन्मदर्ता यहाँ राखेको छु। जस्तै यहाँ हेर्नु होला, रिसेन्टमा जाउँ र यहाँ धेरैवटा आइसकेको छ। यो भर्खरै डाउनलोड गरेका अपलोड गरेका कुराहरू आइसकेको छ। जस्तै मैले यो निकिताको डाउनलोड गर्न चाहेँ भने यहाँ ओपन गर्नुहोस्, हेर्नुहोस्, यो खोलौँ। यो खोलेपछि पनि हुन्छ। यो खोलेर यहाँबाट डाउनलोड अप्सन छ, डाउनलोड गर्न सकियो। यहाँबाट डाउनलोड गरेपछि हाम्रो स्क्यानिङ डाउनलोडको यहाँ चाहिँ तल देखाइसकेको छ। यो डाउनलोडमा गएर निकिता सिग्देल यहाँ हेर्नु होला, यो चाहिँ ओपन गर्दा सो इन फोल्डर गर्दाखेरि हाम्रो डाउनलोडमा गएर बसिसकेको छ, यहाँ बसिसकेको छ। अब यो ड्राइभ आफ्नो जिमेल एकाउन्ट भएको कारणले गर्दा जिमेल एकाउन्ट आफ्नो नखोलिकन चाहिँ डाउनलोड गर्न सकिँदैन जस्तो लाग्छ मलाई सर।
सकिँदैन सर, लिङ्क हुनु पर्यो कि लिङ्क सेयर गरेको छ भने डाउनलोड गर्न
हजुर,
लिङ्क नभए त सकिन्न सर,
सकिएन।
सकिँदैन।
सकिएन।
हजुर, यो चाहिँ मैले फोल्डर अपलोड गर्ने तरिका र यसबाट युज कसरी गर्ने भन्ने कुरा पनि गरेँ। अब केही क्वेसनहरू छ भने चाहिँ अगाडि बढाउँ सर, अनि नत्र लगभग लगभग। र यो मैले अरू ड्राइभहरूतिर, यो गुगल एपमा अरूतिर चाहिँ त्यति धेरै जान चाहिनँ। यो जस्तै एउटा किप नोट पनि छ छन चाहिँ, यो किप नोट हामीले मोबाइलमा पनि राखिराख्ने हो भने हामीले कुनै पनि कुराहरू बिर्सने कुराहरूलाई चाहिँ यो किपमा मोबाइलमा लेखेर राखे तापनि हाम्रो जिमेल एकाउन्ट यो एपमा पनि आएर बस्छ। जस्तै मैले पनि यहाँ यसरी राखेको छु, यो त्यति हिजो नै जुजु सरले भनिसक्नु भएको छ, त्यति धेरै चाहिँ होइन, यो सुरक्षित चाहिँ होइन, तैपनि बिर्सिनेहरूको लागि चाहिँ कुनै पासवर्डहरू पनि राख्न सकिन्छ। र यहाँ कसैलाई दिने लिने दिने हिसाबहरू पनि हामीले जिमेलमा राख्यौँ भने त्यो भविष्यमा बिर्सिएको खण्डमा पनि त्यहाँबाट चाहिँ सम्झिन सक्नेको लागि चाहिँ यो एप्स ठिक जस्तो लाग्यो। यो पनि रहेको छ भन्न मात्र चाहेँ मैले यसमा।
यहाँ एउटा के आयो भने सर
हस्
स्क्यानिङ रिपिट प्लिज भन्ने आएको छ सर एकचोटि।
मोबाइलबाट
हजुर सर,
के सर?
स्क्यानिङ रिपिट प्लिज भनेर लेख्नु भएको छ।
त्यो एउटा आएको छ। अनि
जयराम सर, यो श्याम सरले सोध्नु भएको, श्याम सरलाई तपाईँले पर्सनल्ली हेल्प गरिदिँदा हुन्छ।
हजुर
अब त्यो यसमा चाहिँ समय खेर नफालौँ होला सर।
हुन्छ सर, हुन्छ। श्याम सर, म
त्यसो
अर्को एउटा
तपाईँलाई
एकचोटि सर देखाइदिनु न, उ गरिदिनु न स्क्यानिङको, सबैले कति धेरै टाइम नल्याएर स्क्यानिङ गर्ने तरिका।
हस् त्यसो भए जस्तै हाम्रो प्रिन्टरको माध्यमद्वारा या अहिले त मोबाइलमा पनि स्क्यानर छ, मोबाइलबाट पनि स्क्यान गरेर राख्न सकिन्छ। जस्तै मैले यो बच्चाहरूको सर्टिफिकेट चाहिँ अर्थात् जन्मदर्ता चाहिँ मैले सबैजनाको पर्सनल रूपमा प्रिन्टरबाट एक एकवटा गरेर राखेपछि स्क्यान गरेपछि एउटा फोल्डर बनाएँ। एउटा फोल्डर बनाएर यसरी न्यू फोल्डर गरेर फोल्डर बनाएर त्यो फोल्डरभित्र यो राखेँ र जन्मदर्ता फोल्डरभित्र राखेपछि अब ड्राइभमा गएर हामीले ड्राइभमा अघि पनि गरिसकेका थियौँ। ड्राइभमा गएर के गरेका थियौँ भने फाइल अपलोड भनेको ठाउँमा नगर्नुहोस्, फोल्डर अपलोड भनेको ठाउँमा गएर चाहिँ हामी यो पुरै नै फोल्डर अपलोड भनेको ठाउँमा गएर फोल्डरलाई नै अपलोड गर्दाखेरि सुरक्षित रूपमा फोल्डर नै बस्छ र आवश्यकता परेको बेलामा मात्र हामीले फोल्डर खोलेर त्यसबाट कुन चाहिँ डकुमेन्ट चाहिने हो त्यसलाई मात्र डाउनलोड गरेर प्रिन्ट गर्न पनि सकिन्छ र त्यतिकै पनि प्रिन्ट गर्न सकियो। मैले त्यति मात्र भन्न चाहेँ सर। जस्तै यहीँनिर अघि पनि गरेको थिएँ, यो गरिसक्यो र यसमा ड्राइभमा अघि हामीले यहाँ अपलोड गरिसके पछाडि जिमेल ड्राइभमा हेर्नुहोस् त, ड्राइभमा त्यो अपलोड गरिसकेपछि यहाँबाट अपलोड गर्ने हो। अघि बनाइरहेको फोल्डर, म फोल्डर अपलोड चाहिँ गर्दिनँ अहिले। जस्तै यहाँ न्युमा जानुहोस्, त्यो अघि बनाएको folder file upload folder upload भनेको छ, फोल्डरमा जानुहोस् र फोल्डरमा गइसकेपछि कुन चाहिँ ठाउँमा फोल्डर बनाएर हामीले राखेका छौँ। जस्तै मैले यहीँनिर छ भने जस्तै यहीँनिर पनि छ, यहाँनिर फोल्डर यो ओके गरिसकेपछि यहाँ अपलोड भनेर थिच्यो भने यो अपलोड भयो।
अपलोड भइसकेको छ। यो अपलोड भएको कहाँ गएर बस्यो भने तपाईँले रिसेन्टमा गएर हेर्नु होला। रिसेन्टमा जानासाथ तपाईँको रिसेन्टमा यहाँ सबै यसरी नै बसेको छ। यहाँ हेर्नु होला, यो निकिता, स्वस्तिका, गेम, समीर यसरी अघि गरेको कुराहरू चाहिँ यसमा आएर बसेको छ। यो तपाईँले फोल्डरमा अपलोड गर्नुभएको कुरा पनि यता आएर चाहिँ बसेको छ। र यसलाई अब डाउनलोड गर्न चाहनुहुन्छ भने राइट क्लिक गरेर यहाँबाट चाहिँ पनि डाउनलोड गर्न सक्नुहुन्छ र खोलेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँबाट अब जस्तै लिङ्क पठाइदिनु भयो भने, गेट लिङ्क पठाइदिनु भयो भने पनि सक्नुहुन्छ। जस्तै यहाँबाट पनि यहाँनिर यसलाई राइट क्लिक गरेर यहाँ लिङ्क, गेट लिङ्क पठाइदिनु भयो भने पनि हुन्छ। गेट लिङ्क जस्तै यहाँ हेर्नु होला, यो लिङ्कमा पनि के गर्ने त, यहाँ एडिट गर्न मिल्ने गरी पठाउने कि त्यतिकै पठाउने भन्ने कुरा पनि रहन्छ। जस्तै यहाँनिर हेर्नुहोस् त, भ्युवर मात्र गर्ने कि त्यसमा एडिट गर्न केही चल्न मिल्ने गरी पठाउने भन्ने कुरा चाहिँ यहाँबाट हुन्छ। कमेन्टर मात्र, एडिटर गर्ने, एडिट गर्न समेत मिल्ने गरी चाहिँ पठाउने हो भने पनि यसरी लिङ्क पठाउन सकिन्छ। कपी लिङ्क र अब कसलाई पठाउने त्यसलाई पठाउन सकिन्छ। हस्, धन्यवाद सर।
जयराम सर।
हजुर।
अघि नवीन सरले सोध्नु भएको चाहिँ त्यो नेपाली नेपाल युनिकोडमा चाहिँ
हजुर।
सिफ्ट बीमा छ सर त्यो औ।
औ सिफ्ट बीमा?
सिफ्ट बीमा त त्यो ट्रेडिसनलमा हो सर, सिफ्ट बीमा ट्रेडिसनलमा त आउँछ सर, नेपाली नेपालमा आउँदैन।
ए मसँग त्यो नेपाली नेपाली छ सर, मेरोमा त आएन।
नेपाली नेपाल सर, नेपाली नेपाल, नेपाली युनिकोड ट्रेडिसनलमा
नेपाली ट्रेडिसनलमा त हुन्छ सर, हो त्यो, हो त्यो तल्लो त हुन्छ सर, माथिल्लो त्यो नेपाली नेपाल भन्ने छ नि त्यो।
प्लस जे अनि सिफ्ट प्लस बी गर्नुभयो भने औ आउँछ।
डब्लुमा आउँछ सर, डब्लुमा।
सिफ्ट होइन, नेपाली यो नेपाल तपाईँले जहाँ गराउनु भएको छ नि यहाँ सो गरेको, यसमा सिफ्ट प्लस जे भयो भने ओ आउँछ, सिफ्ट प्लस क्यापिटल बी भयो भने त तपाईँको औ आउँछ।
त्यो त तल्लो नेपाली त्यो ट्रेडिसनलमा आउँछ सर, माथिल्लो त्यो नेपाली नेपालमा आउँदैन।
ट्रेडिसनलमा हो, यही नेपाली
नेपाली नेपालमा डब्लुबाट आउँछ सर कि क्यूबाट आउँछ?
क्यूबाट ओ आउँछ, डब्लुबाट पनि आएन, मैले विचार त गरेको।
रोमनाइजमा हो सर, डब्लुबाट आउने त रोमनाइज्ड।
रोमनाइज हजुर।
अब ड्राइभमा
नेपाली नेपालमा पनि आउँछ।
अब ड्राइभमा
मेरोमा चाहिँ नेपाली युनिकोड ट्रेडिसनल हो सर।
हाम्रो।